नमस्ते साथीहरू, लोकसेवा तयारीको यो नयाँ एपिसोडमा तपाईहरूलाई हार्दिक स्वागत छ। लोकसेवा आयोगको तयारी गर्दा विशेष गरी सेक्सन अफिसरको दोस्रो पत्रमा राज्य र शासन भन्ने विषयले धेरैलाई अलमलमा पारेको हुन्छ। किताबका पाना पल्टाउँदा यी शब्दहरू निकै गाह्रो र जटिल लाग्न सक्छन्, तर चिन्ता नलिनुहोस्। आज हामी यो विषयलाई एउटा कथाको माध्यमबाट यस्तो सरल तरिकाले एकदम बेसिक कुराहरू बुझ्नेछौँ जसले तपाईको फाउन्डेसनल लेभल एकदमै स्ट्रङ हुनेछ अनि तपाईले यसलाई जीवनभरि बिर्सनु हुने छैन। अनि बिस्तारै सबै टपिकहरू हामी कभर गर्नेछौँ। अनि आजको यस एपिसोडपछि यो विषयसँग सम्बन्धित जस्तो सुकै प्रश्न आए पनि तपाई ढुक्कसँग समाधान गर्न सक्नुहुनेछ। ल अब सुरु गरौँ। सबैभन्दा पहिला के छ भने राज्य भनेको के हो? एउटा आदर्श परिवारको कथा कल्पना गर्नुहोस्। राज्य भनेको एउटा ठुलो व्यवस्थित र खुसी परिवार हो। यो परिवारका चारवटा महत्त्वपूर्ण स्तम्भहरूलाई चिनौँ, जसलाई राज्यका तत्त्वहरू पनि भनिन्छ। अब सबैभन्दा पहिलो स्तम्भ जनसङ्ख्या हो, अर्थात् परिवारका सदस्यहरू। अब कुनै पनि परिवार सदस्यहरू बिना अधुरो हुन्छ, होइन र? अब आमा बुबा छोराछोरी हामी सबै मिलेर परिवार बन्छ। ठिक त्यसै गरी नै कुनै पनि देश जनता बिना राज्य बन्न सक्दैन। हामी सबै नेपाली नागरिकहरू नै नेपाल राज्यको जनसङ्ख्या हौँ। जनता नै राज्य मुकुट हो। अब दोस्रो स्तम्भ के हो? टेरिटरी, अर्थात् परिवारको घर। अब प्रत्येक परिवारलाई बस्नका लागि एउटा घर चाहिन्छ, जसको आफ्नो आँगन, पर्खाल र सीमा हुन्छ। अब तपाई छिमेकीको घरमा गएर आफ्नो अधिकार जमाउन सक्नुहुन्न। त्यसै गरी हरेक राज्यको एउटा निश्चित भौगोलिक नक्सा हुन्छ। मेचीदेखि महाकालीसम्म फैलिएको हाम्रो सुन्दर देश नै नेपाल राज्यको घर हो। तेस्रो स्तम्भ भनेको सरकार हो, गभर्मेन्ट, अर्थात् परिवारका अभिभावक। परिवारलाई सही बाटो देखाउन, नियम बनाउन र सबैको हेरचाह गर्न अभिभावक चाहिन्छ। उहाँहरूले नै घरलाई व्यवस्थित राख्नुहुन्छ। त्यसै गरी देशलाई चलाउन, कानुन बनाउन, विकास गर्न र सुरक्षा दिन एउटा संस्था चाहिन्छ, जसलाई हामी सरकार भन्छौँ। सरकार राज्यको मस्तिष्क हो, जसले सबै कुराको व्यवस्थापन गर्छ। र चौथो सबैभन्दा महत्त्वपूर्ण स्तम्भ सार्वभौम सत्ता हो, सोभरेनिटी, अर्थात् अभिभावकको सुपर पावर। यो अलि ध्यान दिएर सुन्नुहोला। तपाईको परिवारभित्र के पाक्छ, कति बजे सुत्ने भन्ने निर्णय तपाईको अभिभावकले गर्नुहुन्छ। छिमेकीले आएर तपाईको घरमा नियम बनाउन पाउँदैन। यही स्वतन्त्र निर्णय लिन सक्ने सर्वोच्च शक्ति नै सार्वभौम सत्ता हो। अब राज्यको सन्दर्भमा भन्ने हो भने यसको अर्थ चाहिँ नेपाल आफ्नो आन्तरिक र बाह्य मामिलामा निर्णय लिन पूर्ण रूपमा स्वतन्त्र छ। कुनै पनि बाहिरी शक्तिले उसलाई दबाब दिन सक्दैन। यो शक्ति बिना राज्य केवल एउटा नाम मात्र रहन्छ। अब संक्षेपमा भन्नुपर्दा जब जनता, जमिन, सरकार र सार्वभौम सत्ता यी चार तत्त्वहरू एकसाथ मिल्छन् तब एउटा राज्यको जन्म हुन्छ। अब दोस्रो खण्डमा हामी बुझौँ शासन भनेको के हो। शासन भनेको चाहिँ परिवार चलाउने तरिका। राज्य त बुझियो, जुन हाम्रो परिवार भयो, तर शासन चाहिँ के हो त? अब शासन भनेको त्यो परिवार चलाउने तरिका वा प्रक्रिया हो। सोच्नुहोस् त, के तपाईँको परिवारमा अभिभावकले सबै निर्णयहरू एक्लै जबरजस्ती गर्नुहुन्छ वा सबै सदस्यहरूसँग सल्लाह सुझाव लिएर सबैको भलो हुने गरी निर्णय गर्नुहुन्छ? हो, यही दोस्रो तरिका, जहाँ सबैको सहभागिता हुन्छ, नियम सबैलाई बराबर लाग्छ, हिसाब किताब पारदर्शी हुन्छ र गल्ती गर्नेले जिम्मेवारी लिन्छ। त्यसैलाई नै असल शासन भनेको गुड गभर्नेन्स भनिन्छ। शासन भनेको सरकारले के गर्यो भन्ने मात्र होइन, त्यो काम कसरी गर्यो भन्ने कुरा हो। के काम गर्दा जनतालाई सहभागी गराइयो? के त्यो काम पारदर्शी थियो? के सरकार जनताप्रति जवाबदेही छ? यी सबै प्रश्नहरूको उत्तर नै शासन हो। अब गुड गभर्नेन्सका विशेषताहरू के के हो भने राम्रो शासन हुनको लागि केही गुणहरू हुनुपर्छ। अब यसलाई हाम्रो परिवारको उदाहरणसँग जोडेर हेरौँ। सबैभन्दा पहिला सहभागिता, पार्टिसिपेसन।
निर्णय प्रक्रियामा परिवारका सबै सदस्यहरूको सहभागिता हुन्छ। दोस्रो चाहिँ कानुनको शासन, रुल अफ ल। घरको नियम सबैका लागि बराबर हुन्छ। तेस्रो पारदर्शिता, ट्रान्सपेरेन्सी। के भइरहेको छ सबैलाई थाहा हुनु, केही पनि नलुकाउनु। अनि त्यसपछि छ जवाबदेहिता, रेस्पोन्सिभनेस। जनताको माग र गुनासोलाई सरकारले सुन्नु र सम्बोधन गर्नु हो। त्यसपछि सहमति उन्मुख, कन्सेन्सस ओरिएन्टेड। सकेसम्म सबैको सहमतिमा निर्णय लिनु। त्यसपछि समता र समावेशिता, इक्विटी एन्ड इन्क्लुसिभनेस। परिवारका कुनै पनि सदस्य कमजोर वा फरकलाई पछाडि नछोड्नु। अनि अन्तिममा प्रभावकारिता र दक्षता, इफेक्टिभनेस एन्ड इफिसियन्सी। कम स्रोत र समयमा राम्रो नतिजा दिनु, थोरै खर्चमा घर चलाउनु राम्रोसँग। अनि एउटा अझ छ उत्तरदायित्व, एकाउन्टेबिलिटी। आफ्नो कामको जिम्मेवारी लिनु, गल्ती भए स्वीकार्नु। यति पढेर सायद मलाई लाग्छ होला कि तपाईँलाई राज्य र शासनको अवधारणा स्पष्ट भयो होला। यसलाई सधैँ सम्झनको लागि एउटा सूत्र याद राख्नुहोस्। राज्य भनेको कम्प्युटरको डब्बा हो, भनेको हार्डवेयर, र शासन गभर्नेन्स भनेको त्यसलाई चलाउने सफ्टवेयर हो। कम्प्युटर जतिसुकै महँगो र राम्रो भए पनि यदि सफ्टवेयर खराब छ भने त्यो चल्दैन, ह्याङ हुन्छ। ठिक त्यसै गरी राज्यलाई राम्रोसँग चलाउन असल शासन रूपी सफ्टवेयर अनिवार्य छ। अब परीक्षामा राज्यका तत्त्व सोधेमा परिवारका चार स्तम्भहरू सम्झनुहोस्। राज्य र शासनको सम्बन्ध सोधेमा हार्डवेयर र सफ्टवेयरको उदाहरण दिनुहोस् र असल शासनबारे सोधेमा एउटा आदर्श परिवार कसरी चल्छ भनेर सोच्नुहोस्। तपाईँलाई सबै विशेषताहरू याद आउनेछ। धन्यवाद।